तपाईँहरू चाहिँ कतिखेर आइपुग्यो? ए, यति चाँडो? Hello guys, welcome back to my channel. I'm हजुरहरू पनि सन्चै होला, म पनि एकदम सन्चै छु। अनि अहिले चाहिँ म ट्याक्कसँग लगाएर मन्दिर जाँदै हो। अनि एक्लै भयो कि अब साथीहरू पनि भएन। अनि म चाहिँ बाइकमा जान्थेँ, बाइक भ्याउँदै भएन कि अब हिँड्दै हिँड्दै जानु पऱ्यो। अब आएर अनि इक्जाम दिन जानु छ कि। अहिले 9 बजीदेखि इक्जाम छ मेरो चाहिँ। अनि त्यहाँदेखि अहिले चाहिँ 6:30 भयो। अनि अहिले चाहिँ म जलकिनी मन्दिर जाँदैछु। त्यहाँनिर एउटा भीम दोस्त जान्छु भनेको थिएँ, त्यो जान्छ कि जाँदैन हेरौँ होइन। मलाई मेसेज गरेको थिएँ जान्छु सम्धि भनेर। अब त्यो जान्छ कि जाँदैन थाहा भएन। अब त्यो गएन भने नि म एक्लै भयो भने जानुपर्छ, किनकि अब जान्छु भनेपछि त जानुपर्छ नि त। अनि म पढ्ने स्कुल चाहिँ उतानिर हो क्या। अहिले म इक्जाम दिनु उतानिर आउनुपर्छ उतानिर। अनि के भन्ने गाइस होइन, अनि बोल्नै सकेको छैन कि किन हो किन होइन। अनि आज चाहिँ साउनको फर्स्ट सोमबार, अनि म जलकिनी मन्दिर जाँदैछु है, किनकि अब धर्म कर्म त गर्नु पऱ्यो नि त। अनि त्यही भएर अनि जलकिनी मन्दिर जाँदैछु। अनि म पढ्ने स्कुल चाहिँ यही हो, यही हो म पढ्ने स्कुल। अहिले इक्जाम हाम्रो छैन, अहिले चाहिँ इक्जाम के हो अरे सानो सानो क्लासको छ क्या, 1देखि 5सम्म छ क्या अरे। अनि म चाहिँ हजुरहरूलाई थाहा नै होला म 9 कक्षामा पढ्छु भनेर। अनि अहिले त इक्जाम भइरह, तर सानो कक्षा है, ठुलो कक्षाको होइन, सानो कक्षाको इक्जाम भइरहेछ। त्यहाँ पढ्ने सरहरू अनि सानो कक्षाको इक्जाम भइरहेछ। अब एक्लै भयो, अब कोही भएन होइन, त्यही भएर जाने म नि। त्यो सानो कक्षाको इक्जाम भइरहेछ गाइस। अब हिँड्नु पऱ्यो नि त, लास्ट त्यो हो नि तालले। अब कोही भएन साथी, अब साथी त बाटोमा भेटाइहाल्छ क्यारे होइन। अब भीम सम्झिन जान्छु भनेको छ, अब त्यो गएन भने म एक्लै नै जानुपर्छ। मन्दिर भनेको कुरा त मन्दिर हो नि त, त्यस्तो भयो भने मन्दिर चाहिँ जानुपर्छ नि त। त्यहाँदेखि एक्लै भयो भने चल्दिएको कि, अब कोही नगए पनि त एक्लै नै चलिदिनु पऱ्यो नि त, त्यही भएर छैन। अनि म चाहिँ यहाँ भीम सम्धि घर आइपुगिसकेँ। अब भीम सम्धि चाहिँ जान्छु कि जाँदैन थाहा भएन, भीम सम्धि घर त यो है, यही हो। अब त्यो जान्छु कि जाँदैन हेरौँ एकचोटि। भेटिसक्यो। अब यो जान्छु भनेर मेसेज गरेको थियो है, जाने नजाने अब भन्न ल। अनि मन्दिर भीम सम्धि घर आइपुगिसक्यो, ट्याक्क सम्धिलाई पनि ट्याक्क भेटिसक्यो। अनि भीम सम्धि म जाँदैछु।
सम्झे पासवर्ड के अरे?
के को?
त्यही म आइडी।
छैन, अब छोडिदिनु, अनि छोडिदिनु छैन।
अर्को आइडी बनाउनु।
अनि हामी चाहिँ यहाँनिर सम्झ्यो कुन ठाउँमा आइपुगेर हामी अहिले?
हामी अहिले पत्थरकोटतिर जान पुग्न थालिसक्यो।
अहिले पत्थरबाट चाहिँ हामी यतै हो, पत्थरबाट चाहिँ मातिन्छ नि त। अनि कसको धान बारीहरू खतरा छ यहाँनिर होइन। अनि यता चाहिँ भर्खर रोपेको, यता चाहिँ उ त्यो भइसक्यो। अनि हामी जानु पऱ्यो चाहिँ उहाँ डाँडामा, उहाँ जलकिनी मन्दिर उहाँ डाँडामा हो। अनि त्यति धेरै टाढा जानुपर्छ, अब के गर्नु त, अब जान्छु भनेपछि जानुपर्छ अरे। अनि त्यहाँदेखि हामी चाहिँ खास गरी म किन जानु थाल्यो भने इक्जाममा फर्स्ट होस् भनेर जानु थालेको होइन सम्झी। अब लेख्नु त आउँदैन कि, अब भगवान्लाई गएर फर्स्ट होस् भनेर आउने नि त। अनि त्यही भएर हामी जानु थालेको। अनि सम्झिरमा मात्रै भइगयो, सम्झि नगए भए म एक्लै हुन्थेँ होइन। अनि सम्झि जाउँ जाउँ भनेको अनि मान्यो। अनि सम्झीलाई चाहिँ मैले बोक्नु लागेँ, किनकि अब भ्लगर मान्छेले त कहाँ बोक्छ त, अनि त्यत्तिकै हिँड्छ, त्यही भएर। यसो गाइस अनि मैले गेन्जी कोट गरेँ, कस्तो दिएको छैन, कस्तो छ कि छ छैन। उहाँ पनि मान्छे रहेछ, उनीहरू पनि जान थाले रहेछ क्या। अनि हामी पनि जान थालेछौँ। सो गाइस होइन, अनि हामी चाहिँ उहाँ त्यति टाढोदेखि हिँड्दै हिँड्दै यहाँ डाँडामा पनि आइपुगिसक्यो। यहाँ डाँडाबाट नि उहाँ हो कि, उहाँ माथि डाँडामा हो। अनि हाम्रो हालत त्यस्तो भइसक्यो, पसिनाको हो गाइस, यो चाहिँ यस्तोसम्म हालत भएको। सम्झी कस्तो भइरहेको छ महसुस अनि भन्नु न।
लास्टै त्यो कालो यो कालो फेरि त्यही माथि जाने।
यस्तो हो बाटो, भगवान्को दर्शन गर्न जान नि गाह्रो छ हो होइन सम्झी।
हो।
यहाँ होइन अझै माथि हो गाइस, अझ आधी आधीदेखि 1 घन्टा लाग्छ है। अब यस्तै उकालो उकालो छ, सबै उकालो यस्तै छ क्या। अनि यो उकालोभरि सबै हिँड्दै हिँड्दै जानुपर्छ। अब बाइक साइक ल्याएको छैन, सबै हिँड्दै हिँड्दै जाने हो क्या हामी चाहिँ।
बाइक लिएर
माथि नै हो गाई चाहिँ हिँड्दै हिँड्दै लास्टै थाक्यो। अब चाहिँ हिँड्नु सक्दैन यार यहाँबाट, लास्टै अति नै भयो। अब मन्दिर त अब जानु पर्यो होइन, अनि त्यही भएर अनि जाँदैछु। हिँड्नु नसक्दा पनि जाँदैछु कि हामी चाहिँ।
लुगाको त दिँदिनँ।
लास्टै गऱ्यौँ है लास्टै यार। बाटो चाहिँ यस्तै छ है। अनि मुनि चाहिँ झर्ना छ, झर्ना फेरि बवाल छ है सम्धि, फोटो खिच्नु जानु। झर्ना चाहिँ मुनि बवाल छ। अब त्यो मुनि जाने बाटै छैन।
त्यो यस्तो त्यो यस्तो त्यो तपाईँहरू उता जाने ठाउँ छ कता, हामी यस्तो झर्ना त नआउने ठाउँ कता हो, दसैँमा जानुपर्छ कि।
भूत सो बाटो चाहिँ यस्तो छ, यो पहिरो झऱ्यो भने के हुन्छ एकचोटि होइन हालत सोध्नु के। त्यही पनि अब मन्दिर भगवान् भाटामा जाँदाखेरि त यो पहिरो सहिरो झर्नु नपर्ने है। माथि हेर्दा डर लाग्छ यार सम्धि, ल छिटो छिटो। अब चाहिँ हामी मन्दिरमा आइपुग्नु थालिसक्यो। अब योबाट अब एक घुम्तीपछि ठ्याक्कै मन्दिर आउँछ क्या। अनि हामी चाहिँ मन्दिर ठ्याक्कै 2 घन्टामा आइपुग्यो होइन सम्धि, घरबाट हिँडेर 2 घन्टा लाग्यो हामी चाहिँ घरबाट।
घरबाट 5 5:30 बजी हिँडेको
यहाँबाट आउँदा 2 घन्टा लाग्यो ल। अब चाहिँ मन्दिर आइपुग्यो गाइस।
आइपुग्यो।
अब यो बाटो हो, अब यहाँबाट हल्का माथि गएपछि त्यहाँ मन्दिर छ, मेन मन्दिर चाहिँ माथि छ। हेरौँ पालो पर्नु पर्छ कि पर्दैन। फेरि पालो पऱ्यो भने त सम्धि एकचोटि सोध्नु त हालत कस्तो हुन्छ।
होइन होइन, हामी विद्यार्थी भनेर पूजा गर्नु भनेर
अनि सो हाम्रो इक्जाम हुँदा हुँदा पनि हामी भगवान्लाई दर्शन गर्न आएको छु कि सम्धि। अहिले फोटो त्यहाँ खिच्नुपर्छ झर्ना हो है, झर्ना। तपाईँहरू चाहिँ कतिखेर आइपुग्यो? ए यति चाँडो?
हो।
ल जाउँ मासतिर।
जाने अब एकछिनपछि।
ल हामी गएको ल।
ल ल।
ल राम्ररी बस्नु, भ्लग हेरिरहनु होइन, अनि सपोर्ट माया गरिदिनु होला। अहिले चाहिँ हामी यहाँ पूजा गर्नुपर्छ। अब चाहिँ मासतिर जाने होइन। अब मासतिर घुस्ने आइसक्यो। अनि जुन मेन मन्दिर हुन्छ नि त्यही। ल सम्धि, ल आज चाहिँ लाइन छैन रहेछ ल। अब हामी चाहिँ इक्जाम दिन जानु भ्याउँछ क्यारे।
छिटै पूजा गर्नु ल।
मर्न थाल्छ कि लास्टै। आज चाहिँ त्यति भिड छैन रहेछ है, होइन हुन्छ किन उयो पूजा गर्नु। आज चाहिँ त्यति भिड नै छैन रहेछ। अनि हामी त्यहाँ प्रसाद किनेर लिएर जाउँ भनेर अनि यहाँ प्रसाद किन्न आएको। आज चाहिँ त्यति भिड छैन रहेछ। जोस् हामी इक्जाम दिन जाने भ्याउँदो रहेछ। ल सम्झिलो कति किन्ने
खै कताबाट हिँड्नु
प्रसाद किनिसक्यो, पैसा नि खुल्ला गरिसक्यो। अब चाहिँ हामी ब्याग सङ्ग्राएर अब लाइन बस्नु जानुपर्छ त्यहाँ माथि। अब लाइन त बस्नु पऱ्यो, उतैबाट आउन जाने। के छ?
ठिक छ ठिक छ, दामी छ।
ठिक छ, अब हामी लाइन बस्नु पऱ्यो यता।
ल जानु जानु।
ल जाउँ सम्झाउँ। ए हामी दुईजना पूजा गरिदिन्थ्यो।
आउँदो रहेछ नि यताबाट बाइक त यहीँसम्म।
अब चाहिँ हामी यहाँ पनि आइसक्यो, भित्र इन्ट्री पनि भइसक्यो। अब चाहिँ माथि गएर पूजा गर्नुपर्छ। हामीले चाहिँ पूजासुजा गरेर सम्झेर म चाहिँ घर लागिसक्यो है। अनि त्यहाँदेखि हामी इक्जाम दिनु जानुपर्छ, त्यही भएर धाउ धाउ गरेको। त्यहाँ पालो चाहिँ होइन टन्नै जना रहेछ, तर पालो काटेर गएको कि किनकि अब हामी पालो काट्ने थिएन होला, अनि इक्जाम थियो, त्यही भएर पालो काटेर चलिदिएको। अनि त्यही भएर अब चाहिँ हामी त्यहाँनिर फोटो खिच्नु जानु पऱ्यो। बाटो चाहिँ यस्तो छ यार सम्झी, बाटो यस्तो छ त कताबाट जाने, यति हाम फाल्नु नि। अब चाहिँ हामी यहाँ प्रवेश गरिसक्यो। आछु उहाँ जाने नि त।
सम्झ यार, मैले त त्यो भिजाइदिएँ, मजा भिजाइदिएँ। बाटो यस्तो रहेछ त। ओहो। ल गाइस, हामी चाहिँ आइसक्यो। अनि भिडियो बनाउन आएको हामी चाहिँ यहाँ झर्नामा। तर अब चाहिँ हामी भिडियो बनाउँछौँ ल। सो गाइस होइन, हामी चाहिँ पूजा गरेर सक्यो। अनि पूजा गरेर मुख धुन गएको थियो, ए फोटो खिच्न गएको थियो, फोटो खिच्दाखेरि झुकेर मुख धोएछ, टिकै मेटेको थियो। मन्दिर गएको र नगएको के अर्थ भएर अनि यस्तो भएछ हालत चाहिँ मेरो। अब चाहिँ हामी घर फर्किसक्यौँ पूजासुजा गरेर। कति खतरा सिङ होइन सम्झ्यो। होइन, हामी चाहिँ मन्दिर गएर आइसक्यो। अनि हामीलाई चाहिँ लास्टै ढिलो भइगयो, सबजना मान्छेहरू इक्जाम दिनु गइसकेछ।
पोखरा जस्तो।
अनि हामी चाहिँ भर्खरै मन्दिरबाट आएको, सबजना इक्जाम दिनु गएछ। हामी चाहिँ अलि भ्याउँदैन जस्तो अवस्था भइरहेछ। औँठीमा छिर्नु नि दिँदैन। कुदौ पनि यार कुदौ, त्यो त्यस्तो त भएन नि त। अनि ढिलो भयो ढिलो भयो गाइस होइन। अनि म चाहिँ मन्दिरबाट आएको, अनि बिहानै आएर इक्जाम दिएर अनि त्यहाँदेखि अहिले घरमै छु। अनि त्यहाँदेखि बिहान अनि त्यहाँदेखि नभ्याएर अनि त्यहाँदेखि त्यति नै भयो। अनि आजको भ्लग चाहिँ यति नै हो। अनि भिडियो मनपर्छ भने लाइक कमेन्ट सब्सक्राइब गरिदिनु।